जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल हेय प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रियपति भगवान श्री लक्ष्मी नारायणका महती अपूर्व अनुकम्पाद्वारा हामी अर्चिरादि मार्गको श्रवण गर्दैछौँ। भगवानको त्यो मार्ग, ब्रह्म सायुज्य मोक्षको मार्ग, मुक्तिको मार्ग, भगवान श्रीमन्नारायणको मार्ग, वैकुण्ठको मार्ग, श्री अर्चिरादि मार्ग। पिल्ले लोकाचार्य स्वामीजीले जो भगवानकै अवतार हुनुहुन्थ्यो, उहाँले शास्त्रभित्र लुकेर रहेका अत्यन्त गोपनीय यी चिजहरूलाई एउटा ग्रन्थको रूपमा हामीलाई दिएर गइबक्स्यो। हामीले सुरुमै अर्थपञ्चक श्रवण गऱ्यौँ, त्यस पछाडि प्रमेय शेखर श्रवण गऱ्यौँ र यो सर्वाधिक उत्कृष्ट ग्रन्थ, सबै उत्कृष्ट ग्रन्थ हुन्, फेरि पनि यो अर्चिरादि मार्ग भनेको अत्यन्तै उत्कृष्ट ग्रन्थ, त्यसको पनि हामी स्वाध्याय गर्दै गर्दै यसको अन्तिम सीमामा हामी आइपुगेका छौँ, अन्तिम छेउमा आइपुगेका छौँ। सायद आजको एपिसोड नै यो अन्तिम एपिसोड होला, चतुर्थ प्रकरणको अन्तिममा हामी छौँ। मुक्तात्मा यहाँबाट गएर भगवानको काखमा बस्नुभयो, भगवानले छातीमा लगाउनुभयो, भगवानले गले लगाउनुभयो। त्यस पछाडि भगवान र मुक्तात्माको बीचमा त्यो अत्यन्तै दिव्य वार्तालाप भयो। त्यस्तो वार्तालाप, भगवानसँगको वार्तालाप, ईश्वरसँगको वार्तालाप, अनादिकालदेखि छुट्टिएको, अनादिकालदेखि भगवानबाट विमुख भएर रहेको, दुःख पाएको त्यो आत्मा आज मुक्तात्मा बनेको छ। भगवानको छातीमा टाँसिएको छ, अविरल अश्रुको धारा बगाएको छ, भगवानले पनि अश्रुको धारा बगाउनु भएको छ, आनन्दका अश्रुका धारा। त्यो सुन्दर वार्तालाप हामीले श्रवण गऱ्यौँ। अत्यन्तै सुन्दर वाणीले त्यो मुक्तात्मालाई सिञ्चित गर्नुहुन्छ, आह्लादित गर्नुहुन्छ। भगवानका ती वाणी सुनेर यति गदगद हुनुहुन्छ मुक्तात्मा, यति गदगद हुनुहुन्छ, त्यसको कुनै सीमा नै छैन। त्यही भगवानको आनन्द देखेर नै यसको आनन्द हुने हो, यसलाई आनन्द मिल्ने हो, सीमातीत आनन्दित हुन्छ। अब त्यस पछाडि भगवानले अन्तिममा के गर्नुहुन्छ, उठाएर लक्ष्मीको काखमा राखिदिनुहुन्छ।
आमाको काखमा राखिदिनुहुन्छ। आमा कति विह्वल हुनुहुन्छ त्यसको बारेमा यहाँ कुनै चर्चा गर्नुभएको छैन, किनभने त्यो चर्चा गरी साध्य नै छैन। आमाको हृदय कति कोमल हुन्छ, पिताजीको भन्दा स्वभावैले आमाको हृदय अति नै कोमल हुन्छ। पिताजीको त्यो दशा छ, भगवान नारायणको त्यो दशा भयो भने आमाको कस्तो दशा भयो होला, त्यो बताएर साध्य नभएर नि ग्रन्थकारले त्यो बताउनु भएन। केवल यति बताउनुहुन्छ, सा च, सा भनेको लक्ष्मी, सा च कंसवधानन्तरं कृष्णं पश्यन्ति देवकी व, यति भन्नुभयो। कंसवधानन्तरं कृष्णं पश्यन्ति देवकी व, कंसलाई उद्धार गरिसकेपछि, कंसको वध गरिसकेपछि भगवान मथुरा जानुभयो। मथुरा गएर सबैभन्दा पहिला कहाँ जानुभयो? त्यो जेलमा जानुभयो, जहाँ कंसले कैदी बनाएर राखेको थियो वसुदेव देवकीलाई। त्यहाँ जानुभयो मुक्त गर्नको लागि। जेलमा जानुभयो। जेलमा गएर वसुदेव देवकीलाई नेलबाट मुक्त गरिदिनु भयो, नेलकडीबाट मुक्त गरिदिनु भयो। त्यतिखेर देवकीले देख्नुभयो भगवान कृष्णलाई। त्यतिखेर कस्तो भयो होला देवकीको हृदय, देवकीको मन। जन्मिँदाखेरि सबै त्यो अङ्गलाई, भगवानको अङ्गलाई देख्न पनि पाउनु भएको थिएन देवकीले। पूर्ण रूपले हेर्न पनि पाउनु भएको थिएन आफ्ना पुत्रलाई देवकीले। गइहाल्नुभयो, लानु परिहाल्यो। कहाँ? गोकुल। आज 11 वर्ष हुँदाखेरि आउनुभएको छ। 11 वर्ष पछाडि आउनुभयो भगवान, 12 वर्ष पछाडि आउनुभयो। अब हेर्नु, त्यति लामो समय पछाडि त्यत्रो गएको त्यत्रो भएर आयो आफ्नो पुत्र, कंसलाई मारेर आज नेलकडी छुटाउँदैछ। त्यतिखेर कस्तो भयो आमालाई, त्यति बताउनुहुन्छ, त्यही उदाहरण दिनुहुन्छ, त्यति मात्रै दृष्टान्त दिनुहुन्छ। देवकी वा, देवकी इव, देवकी जस्तै हुन्छ आमाको त्यतिखेर त्यहाँ वैकुण्ठमा स्वतः। अनि आमाले काखमा राख्नुहुन्छ, आमाले छातीमा टाँस्नुहुन्छ मुक्तात्मालाई। त्यतिखेर यहाँ के हुन्छ भन्दा एउटा कुरा बताउनुहुन्छ यहाँ, स्रवस्तन्यसिक्त सर्वावयवम, स्वतः स्रवस्तन्य, आमाको त्यो दिव्य वक्षस्थलबाट आफै दुग्धको धारा बग्छ। त्यो दुग्धको धाराले यी मुक्तात्मालाई भिजाइदिनुहुन्छ, नुहाइदिनुहुन्छ, स्नान गरिदिनुहुन्छ। अतिशय प्रीतिले दुग्धको धारा आफै बग्छ। सीमातीत प्रीति भयो भने, सीमातीत स्नेहले, आफ्नो बच्चाको सीमातीत स्नेहले स्तनबाट दुग्धको धारा आफै बग्छन् अरे, आफै टप्किन्छन् अरे। गाईको पनि त्यस्तै हुन्छ अरे। गाईको पनि बाछाको सीमातीत मायाले गाईको थुनबाट आफै दुध टप्किन्छ, आफै दुध झर्छ। त्यस्तै आमाको पनि अतिशय प्रेमले के हुन्छ, दुग्धको धारा बग्छ। लक्ष्मीजीको वक्षस्थलबाट, स्तनबाट दिव्य दुग्धको धारा बग्यो, त्यहाँ बग्छ। दुग्धको धारा भन्नाले यहाँका आमाको जस्तो होइन, दिव्य जगतजननी लक्ष्मीजीको आमाको स्तनको दुग्ध कति पवित्र होला, कति दिव्य होला। त्यो दुग्धको धाराले यी मुक्तात्मालाई स्नान गराइदिनुहुन्छ, पुरै सिञ्चन गराइदिनुहुन्छ। परिसज्यो भय, अनि छातीमा लगाउनुहुन्छ, आलिङ्गन गर्नुहुन्छ आमाले। अनि के गर्नुहुन्छ, के दिनुहुन्छ, दिने के छ अब? उभय विभूत्यैश्वर्यमपि ददाति, दुवै विभूतिको ऐश्वर्य दिनुहुन्छ। वैकुण्ठको पनि मालिक बनाइदिनुहुन्छ र यो ब्रह्माण्डको पनि मालिक बनाइदिनुहुन्छ आमाले, लक्ष्मीले। सारा लक्ष्मीको सम्पत्ति हो, भगवानको भन्दा पनि आमाको हक छ अझै, लक्ष्मीजीको हक छ त्यो वैकुण्ठमा पनि र यो ब्रह्माण्डमा पनि। त्यसैले दुईटै विभूति दुवै लोकको राजा बनाइदिनु भयो, राजकुमार बनाइदिनु भयो लक्ष्मी आमाले। पद्मालयानुगृहीत, लक्ष्मीजीबाट यसरी अनुगृहित भइसकेपछि अङ्कादुत्थाय, अब लक्ष्मीजीको अङ्कबाट, काखबाट उठ्नुहुन्छ। उठेर भगवानलाई अब फेरि हेर्नुहुन्छ। पीताम्बरम श्रीमुखम रक्तबिम्बाधरम केशपाशम च दृष्ट्वा, भगवानको पीताम्बर हेर्नुहुन्छ, भगवानको श्रीमुख हेर्नुहुन्छ। श्रीमुख, भगवानको मुख पनि श्रीमुख हो। लक्ष्मीले हेरिदिएको हुनाले भगवानको मुखारविन्द त्यति सुन्दर छ, त्यसैले श्रीमुख भगवानको श्रीमुख। रक्तबिम्बाधरम, बिम्ब अधर भनेको ओठ, कस्तो ओठ भन्दा राता राता, ती ओठलाई अनि भगवानको केशपासलाई हेर्नुहुन्छ मुक्तात्माले आमाको काखबाट उठेर। इत्युक्त प्रकारेण यसरी उठेर हेरेर अगाडिबाट हेर्नुहुन्छ, भगवानको सौन्दर्यलाई अगाडिबाट अनुभव गर्नुहुन्छ। पुरतः सौन्दर्यम अनुभूय, अगाडिबाट भगवानको सौन्दर्यको अनुभव गर्नुहुन्छ। अनि त्यो सौन्दर्यको प्रवाहले ताडित भएर, सौन्दर्यको प्रवाहले, waves of the beautiful, waves of the beauty, भगवानको त्यो ब्युटीको वेभ्स भनेको तरङ्ग छालले ताडित हुनुहुन्छ, प्रताडित हुनुहुन्छ। अगाडि बसेर अनुभव गर्न नसकेर, अतिशय सुन्दरताको सहन गर्न नसकेर, वा कस्तो सुन्दरता भन्दा अनटलरेबल ब्युटी, अनबियरेबल ब्युटी, अनटलरेबल ब्युटी, सहनै नसक्ने सुन्दरता। कस्तो सुन्दरता होला भगवानको, सहन नसकेर पार्श्वभागम प्राप्य पिठ्यौँतिर जानुहुन्छ। पार्श्वभाग भनेको साइड साइडबाट हेर्नुहुन्छ, यतापट्टि कस्तो छ भनेर। तस्य किञ्चित अनन्तरम बिना, कुनै फरक छैन, अगाडिभन्दा कुनै फरक छैन, त्यो पिठ्यौँ भाग पनि अति नै सुन्दर। अनुकरणे धारणा सक्ते, त्यसलाई पनि हेर्न सक्नु भएन, धेरै बेर हेर्नै सक्नु भएन, त्यो सुन्दरता सहन गर्नै सक्नु भएन। त्यस पछाडि दौडेर पश्चात गत्वा पछाडि जानुहुन्छ, भगवानको पछाडिको भागलाई दर्शन गर्नुहुन्छ, पृष्ठ भागलाई दर्शन गर्नुहुन्छ। पश्चात गत्वा तत्सौन्दर्यम अनुभूय, त्यो सौन्दर्यको, त्यो सुन्दरताको, पछाडिको सौन्दर्यको अनुभव गरेर हेरेर अत्यन्त विह्वल हुनुहुन्छ। अब कस्तो लाग्छ उहाँलाई भन्दा पूर्वाङ्गात अधिका पराङ्कलहम, पराङ्गकलहम, होडबाजी गरे जस्तो लाग्छ। पछाडिको भागले भन्दैछ होइन म अगाडिभन्दा सुन्दर छु, अगाडिको भन्दा म अझै सुन्दर छु, त्यस्तो भनिरहेको छ भगवानको पछाडिको भागले, पृष्ठभागले त्यस्तो लाग्छ, प्रतिस्पर्धा गरे जस्तो लाग्छ। इति तत्र पुरस्तात् एव समीचीनतया स्थितत्वात् ततः, फेरि अगाडि नै आउनुहुन्छ, फेरि अगाडि नै आएर दर्शन गर्नुहुन्छ, त्यो सुन्दरताको अनुभूति गर्नुहुन्छ। अनि अब हेर्नु, ततः सौन्दर्य तरङ्ग ताडन तरलित चित्तवृत्ति, कस्तो राम्रो शब्द छ। सुन्दरताको तरङ्गले ताडित हुनुहुन्छ, सुन्दरताको तरङ्गले ताडित भएको छ त्यहाँको उहाँको चित्तवृत्ति प्रताडित भएको छ। बार बार घुम्नुहुन्छ, परिक्रम्य परिक्रम्य आगत्य, कहिले अगाडि जानुहुन्छ, कहिले पछाडि जानुहुन्छ, कहिले साइडतिर जानुहुन्छ, परिक्रमा लगाएको लगाइ गर्नुहुन्छ, पागलपन जस्तो छ स्थिति। परिक्रम्य आगत्य भ्रमर भ्रमत भ्रमर तुलसी कुसुममाला विग्रह, आहा आहा कस्तो सुन्दर सुन्दर माला लगाउनु भएको छ भगवान्ले। त्यहाँ भ्रमराहरू गुन्जायमान गरेका छन्, भ भ गरेका छन् भ्रमराहरू, त्यो माला वरिपरि घुमेका छन्। त्यो मालाबाट जुन सुगन्ध आएको छ, जो पुष्पबाट चन्दनबाट जुन सुगन्ध आएको छ, चन्दनालङ्कार, चन्दनको अलङ्कार लगाउनु भएको छ। त्यो अलङ्कारको यति सुन्दर, यति सुन्दर सुगन्ध आएको छ, सुगन्धको छटा आएको छ। कथम कथयामि कमलनयनो भुजाधर, म कसरी हेरौँला, कसरी म दर्शन गरौँला, म के भनौँला, भन्नै सक्दिनँ म यो रूपलाई भन्नुहुन्छ। अति सुन्दराकारो यमिति, अति सुन्दराकारो, यो त सुन्दरताको खानी नै हो, सामान्य सुन्दरता होइन, अति नै सुन्दरताको यो त खानी हो भनेर अत्यन्त विस्मृत हृदयले अनुभव गर्नुहुन्छ। अनि त्यस पछाडि अब मणिमय मण्डपमा आउनुहुन्छ। फेरि मणिमय मण्डपमा, महामणिमय मण्डपमा आउनुहुन्छ। त्यहाँ आएर मणिमय मण्डपमा आएर नित्यमुक्तहरूसँग सामेल हुनुहुन्छ। बस, अनि त्यहाँ झुम्नुहुन्छ, त्यहाँ नृत्य गर्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ। हाबु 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 यस्तो गान गर्नुहुन्छ। हाबु हाबु हाबु। यो हाबु भनेको के हो? यो हाबुको कुनै अर्थ हुँदैन।
कुनै मिनिङ हुँदैन यसको। यो वेदको मन्त्र हो, फेरि वेदको मन्त्र हो। हा भू हा भू हा भू, तैत्तिरीय उपनिषदको आनन्द बल्लीमा आउँछ यो। त्यसको कुनै मिनिङ हुँदैन, अर्थ हुँदैन। त्यो आनन्दको उद्वेग हो, आनन्दको चित्कार हो। भित्र आनन्दको बाढी, त्यो नअटाएर बाढी भएर बाहिर निस्केको हाबु हाबु। फेरि के भन्नुहुन्छ? अहमन्नम अहमन्नम अहमन्नम, म अन्न हुँ, म अन्न हुँ, म अन्न हुँ। यस्तो भन्दै नाच्नुहुन्छ त्यहाँ। म अन्न हुँ। कसको अन्न? भगवानको अन्न। भगवानको भोग्य हुँ म, ईश्वरले भोग्ने योग्य हुँ म। अब मलाई केवल ईश्वरले भोग्नुहुन्छ, म पनि केवल ईश्वरलाई भोग्छु। अब संसारको भोग सकियो, संसारले मलाई अब भोग्नै सक्दैन, मैले संसार भोग्नु पर्दैन। अबको भोग भनेको ईश्वरसँग हो, भगवानसँग हो। सो ओस्नुते सर्वान् कामान् सह ब्रह्मणा, वेदको मन्त्र हो, वेदान्तको मन्त्र हो। ब्रह्मणा सह, ब्रह्मणा सह भगवानसँग, ईश्वरसँग समस्त कल्याण गुणहरूको अनुभव गर्दछ यसमा। अच्छा, दासोहम पद्मालयया सह दासोहम दृष्ट्वा निवृत्त दुःखोस्मि, यसो भन्दै नाच्नुहुन्छ। ओहो, लक्ष्मी जगतजननी आमा सहित भगवानलाई मैले पाएँ नि, आज दुःख सकियो नि मेरो, म दास हुँ, लक्ष्मी सहित प्रभुको म दास हुँ, त्यसैले निवृत्त दुःखोस्मि, म दुःख नाश भएको भएँ, अब दुःख सकिएको भएँ। अब हे प्रभु, हजुरको चातुर्यलाई पनि मैले देखेँ। चातुर्यम अपश्यम प्राप्नुवं तव चरणौ, हजुरको चातुर्यतालाई मैले आज देखेँ अनि हजुरका चरणलाई मैले पाएँ। कति चतुरतापूर्वक, कति चातुर्यले मलाई यहाँसम्म ल्याउनु भयो हजुरले। त्यसैले निवृत्तिमिति प्रीति साम्यार्थम वाचा सम्यक स्तौति, भगवानको यसरी स्तुति गर्दै नाच्दै त्यहाँ बस्नुहुन्छ। भगवानले पनि अब के गर्नुहुन्छ? यहाँलाई अत्यन्त शीतल दृष्टिले हेर्नुहुन्छ र बोलाउनुहुन्छ। बोलाएर समीपमाहुय्य, नजिक बोलाउनुहुन्छ। बोलाएर के गर्नुहुन्छ? तव रक्त महापादौ मम मस्तकम प्राप्य भनेअनुसार, शास्त्रले यसरी बताएअनुसार आफ्ना अत्यन्त सुन्दर रक्त लाल लाल ती चरण यहाँको शिरमा राखिदिनुहुन्छ, यो मुक्तात्माको शिरमा राखिदिनुहुन्छ। त्यस पछाडि नित्य कैङ्कर्यमा नियुक्त गर्नुहुन्छ। बाबु अब नित्य कैङ्कर्य गरेर यहीँ बस भनेर त्यहाँ नियुक्ति गर्नुहुन्छ। अयम च, अनि यहाँ पनि भक्तिमेव कृत्वा, भगवानको प्रीति मात्रै गरेर बस्नुहुन्छ, भगवानको भक्ति मात्रै गरेर बस्नुहुन्छ। अनि सकल कैङ्कर्य, सकलविध कैङ्कर्यम कर्तुम प्रार्थ्यमान, समस्त सबै प्रकारको सर्वदेश सर्वकाल सर्वावस्थामा हुने कैङ्कर्यहरू गर्नुहुन्छ। नाना देहान परिगृह, हजारौँ करोडौँ लाखौँ त्यस्ता शरीरहरू बनाउन सक्नुहुन्छ। बनाएर भगवानको नित्य सूर्यहरूसँग, नित्य सूर्यभिः सह, नित्य सूर्यहरूसँग त्यहाँ बसेर भगवानको कैङ्कर्य गर्नुहुन्छ। सर्वत स्थित्वा, जताततै गएर भगवानको सेवा गर्नुहुन्छ। मङ्गलाशासनम कुर्वन्, भगवानको मङ्गलाशासन गर्दै बस्नुहुन्छ, भगवानको जयकार गर्दै बस्नुहुन्छ। सावर्ते प्रभ तेज प्रभावे आनन्दम प्राप्य स्थितः, आनन्दको प्रभावमा, आनन्दको त्यो सागरमा, त्यो भुमरीमा त्यहीँ डुबेर बस्नुहुन्छ है। अमृत सागरान्त निर्मग्न सर्वावयवो यावत् कालम तिष्ठति, त्यो आनन्दको सागरमा कहिलेसम्म बस्नुहुन्छ भन्दा त्यो सीमातीत आनन्द, त्यहाँको आनन्द कति हुन्छ शास्त्रले बताउन सकेका छैनन्। नेति नेति बताउँदा बताउँदै थाकेर नेति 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 भनेर शान्त हुन्छन् शास्त्रहरू, श्रुतिहरू, वेदहरू, त्यो आनन्दलाई बताउन नसकेर। स्वयं शेषजीले पनि हजार फणले, हजार मुखारविन्दले पनि वर्णन गर्न सक्नुहुन्न भगवानको त्यो आनन्द। त्यति मात्रै होइन, स्वयं भगवान नारायणले नै बताउन सक्नुहुन्न आफूसँग कति आनन्द छ, आफ्नो त्यो लोकमा कति आनन्द छ भन्ने कुरो स्वयं ईश्वरलाई, भगवान श्रीमन नारायणलाई नै थाहा छैन। भगवानलाई नै थाहा नहुने त्यो आनन्द कति आनन्द होला, कति ठुलो सुख होला। हो, त्यो सुखको सागरमा अनन्त अनन्त कालसम्म, जहिलेसम्म आत्मा रहन्छ तहिलेसम्म, वा आत्मा कहिलेसम्म रहन्छ? आत्मा त अनादि हो, अनन्त हो, अजर अमर हो। त्यसैले जहिलेसम्म आत्मा रहन्छ तहिलेसम्म अनन्त अनन्त कालसम्म यस्तो सुखमा, यस्तो आनन्दमा बस्नुहुन्छ। र यो नै वास्तविक मोक्ष हो, यो नै ब्रह्म सायुज्य मोक्ष हो। र हामी सबैको लक्ष्य यही हुनुपर्छ।
अन्तिम लक्ष्य हामी सबैको, मनुष्य मात्रको, मनुष्य भएर जन्मिसकेपछि यो ध्येय यही हुनुपर्छ, अन्तिम लक्ष्य यही हुनुपर्छ। र त्यसको लागि भगवत शरणागति गरेर आचार्यसँग सम्बन्ध राखेर भगवानको आराधना गर्दै गर्दै भगवत चिन्तन गर्दै गर्दै बस्नुपर्छ संसारमा रहन्जेलसम्म। र शरीर छुटिसकेपछि भगवान्ले यही गति दिनुहुन्छ, यसमा कुनै दुई मत छैन। शास्त्रहरू प्रमाण छन् अनि आचार्य ज्ञानीहरूले यही बताउनुहुन्छ। ज्ञानी आचार्यहरूको वाणी र शास्त्रको वाणी कहिले पनि मिथ्या हुँदैन र त्यो गति हामी पनि प्राप्त गर्छौँ। यो नै ब्रह्म सायुज्य मोक्ष हो, यो नै अर्चिरादि मार्ग हो। हामीले यसरी अर्चिरादि मार्ग यसरी श्रवण गऱ्यौँ, मोक्ष भएर जाने मार्ग। यसरी हामीले पिल्ले लोकाचार्य स्वामीजीका तीनटा ग्रन्थहरू सक्यौँ। सबभन्दा पहिला अर्थपञ्चक अनि प्रमेय शेखर। त्यो प्रमेय शेखर भनेको यो अर्थपञ्चककै एउटा सिँढीको रूपमा बनाउनु भएको हो, त्यो श्रवण गऱ्यौँ र अन्तिममा आएर यो अर्चिरादि मार्गको पनि हामीले श्रवण गऱ्यौँ। तीनटा ग्रन्थ जो अति नै महत्त्वपूर्ण ग्रन्थ हुन्, नसुनी नहुने ग्रन्थ हुन्, वैष्णव भइसकेपछि मनुष्य मात्रले सुन्ने ग्रन्थ हुन्। त्यसमा पनि वैष्णव बनिसकेपछि, भगवत शरणागतिलाई स्वीकारिसकेपछि, शरणागत भइसकेपछि त नितान्त सुन्नै पर्ने यी तीनटा ग्रन्थ हामीले श्रवण गऱ्यौँ। भगवानका अत्यन्त मङ्गलमय सङ्कल्पद्वारा श्रवण गऱ्यौँ। र हजुरहरूले जहाँ जहाँबाट दर्शन गर्नुभयो, जहाँ जहाँबाट हेर्नुभयो, हजुरहरू पनि कृत्य कृत्य हुनुहुन्छ। भगवानको अनुग्रह कृपा हजुरमाथि बर्सिरहेको छ र यसरी नै बर्सिरहोस्। र अब अगाडि फेरि कुनै न कुनै विषय लिएर अर्को एपिसोड लिएर हजुर समक्ष यो दास हाजिर हुने नै छ। र हजुरहरूले यसलाई हेरिदिनुहोला, दोहोऱ्याएर हेरिदिनुहोला। दोहोऱ्याएर हेर्नुभयो भने हजुरहरूले राम्ररी बोध गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ जोडिनु भएको छ भने साष्टाङ्गपूर्वक हजुरलाई म बिन्ती गर्न चाहन्छु कि यसलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब त्यहाँ आउँछ रातो लेखेको, त्यसमा थिच्ने मात्रै हो, अरू केही गर्नु पर्दैन। त्यसमा कुनै पैसा लाग्दैन, केही हुँदैन, केवल सब्सक्राइब मात्रै गरिदिए पनि पर्याप्त हुन्छ। दासलाई हौसला मिल्छ, अरू केही हुँदैन, हौसला मिल्छ अरू अरू नयाँ नयाँ कुरा हाल्नको लागि युट्युबमा। र यति भन्दै म आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। फेरि भेट्ने बाचा गर्दै जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। जय होस्।